विश्वभरि कोरोना भाइरस आएको छ। तपाईँ बाहिर निस्केर आएपछि हात धोइहाल्नुहोस् है। ल यो बाहिर निस्केपछि हात धुने यो। सन्चै हुनुहुन्छ?
हजुर, सन्चै, एकदम खुसी।
तपाईँ कति खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ नि?
हजुर,
आज हामी सामान लिएर आयौँ।
एकदम खुसी ल्याइदिनु हो।
तपाईँलाई सहयोग गर्नेलाई के भन्न चाहनुहुन्छ? जुन राधिका दिदी हुनुहुन्छ, भोजराज थापा, के भन्न चाहनुहुन्छ?
उहाँलाई पनि धन्यवाद, मुरी मुरी धन्यवाद दिन चाहन्छु।
खुसी हुनुहुन्छ अहिले जे होस्।
खुसी छु।
अब बुवा, हामीलाई 20,000 रुपियाँ सहयोग आएको थियो।
हजुर
हामीले 11,200को सामान ल्यायौँ, तपाईँ जानुभएको थियो।
हजुर, ल्याइयो त्यो त अब।
अनि हामीसँग बचेको 8,800 रुपियाँ बचेको छ।
हजुर
नानीले भर्खर भनेकी छिन् कि बच्चालाई सुरुवाल छैन भनेकी छिन्, सुरुवाल किनिदिनु होला।
हजुर हजुर
र यो 8,800 रुपियाँ तपाईँलाई म दिन चाहन्छु। यो नानीलाई सुरुवाल किनिदिनु होला, नानीलाई मासु खान मन लाग्ला मासु खुवाउनु होला, राम्रो ठाउँमा युज गर्नु होला है।
हजुर हजुर।
यति बेला हामी गुल्मी जिल्लाको धुरकोट गाउँपालिकामा छौँ। हामी यति बेला मङ्गलीको घर आएका छौँ। पछिल्लो समय सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र भनेको एउटा समाचार हो, गुल्मी जिल्लाकी मङ्गलीको बिहे नहुँदै पेटमा बच्चा भन्ने समाचार। हामी यस समाचारको फलोअप गरिरहेका छौँ। हामी सुरुमा आयौँ, मङ्गलीलाई के छ भनेर बुझ्यौँ, त्यसपछि फेरि आयौँ, मङ्गलीलाई केही खाद्यान्न कपडा लिएर आयौँ। त्यसपछि फेरि मङ्गलीले भनिन् अहिलेसम्म चेक गराएकी छैन भनिन्। त्यसपछि हामी डाक्टर लिएर घरमै आयौँ। त्यसपछि मङ्गलीको सफल प्रसुति भयो। त्यसपछि मङ्गलीले बच्चा जन्माइन्, मङ्गलीलाई हामीले घरमा छोड्यौँ। त्यसपछि नारायणमा आयौँ र आज फेरि हामी सहयोग लिएर आएका छौँ। आज हामी बुवा आमासँग कुराकानी गर्नेछौँ। सहयोग गर्ने इजरायलबाट राधिका श्रेष्ठ दिदीलाई के भन्न चाहनुहुन्छ?
मलाई त मुरी मुरी धन्यवाद दिन चाहन्छु।
अहिले हाम्रो सहकर्मी मित्र भोजराज थापा दाङमा हुनुहुन्छ। दाङमा भए पनि तपाईँको टेन्सन गरेर, तपाईँको पिर गरेर ल्याउन जानु पर्यो, के छ म आउन सकिनँ, बन्न खुल्ला जस्तो छैन भनेर भन्नुभयो र म आज आएको छु। तपाईँलाई खाना के छ, सामान छ खानालाई?
अहिलेलाई निर्भर थियो के अरे, अहिले खुसी लाग्यो। चामल निकालिदिनु, मैले कसरी यसलाई फोन गरेर झिकाउन पर्यो के कसो गर्न पर्यो भन्ने मेरो मनमा बिबिरेको थियो।
हजुर,
अहिले तपाईँ आउनु सारे पत्रकार भन्नु मलाई खुसी भयो। म खुलेर आएँ, भेटभेट भइयो। अहिले मलाई
मैले एउटा भिडियो गरेको थिएँ, तपाईँले चाहिँ मलाई त कतैबाट सहयोग आएन भन्नुभएको थियो। हामी तपाईँलाई त निरन्तर सहयोग बुझाइरहेका छौँ, आइरहेका छौँ, अनि तपाईँले सहयोग आएन, केही सहयोग छैन भन्नुहुन्छ, हामीले सहयोग बुझाइरहेका छौँ, किन त्यस्तो भन्नुभएको?
हजुर। उतिर त अब त्यतिखेर निसा खाएको थिएँ, उतिर मेरो अब बोल्नलाई गल्ती भयो।
हजुर
त्यहाँ गएर अब त्यहाँ एकजना चन्द्र दाई हुनुहुन्छ, उहाँले चिन्ता नगर आउँदैछन्, मैले फोन गरेर पनि झिकाइदिन्छु, क्या मन नरो भन्न, त्यहाँ नबस, जा अलि न्यानो तेरो नातिलाई न्यानोमा लगेर राख, यहाँ खोला साथले निमान्ने होला, यसो होला, कहाँ हुन्छस्, गोजा पैसा छैन, गाडी चल्दैनन्, हिँड्न पनि दिएको छैन, गऱ्यो न्याना गएर नाति बहिनी छोरी पनि न्याना सुत्छ, नाति पनि न्याना सुत्छ भनेर हामीले सोमबार यसको जन्मेबार पारेर ल्याएर
हजुर हजुर, नयाँ घरमा सर्नुभएको छ अहिले।
नयाँ घरमा छ यहाँ अब लागा भागालाई दशा सदा र हिँड्ने डुल्नेलाई धारा सजा बाँधिदिएर अहिले खुसी रहेछ। अहिले आनन्दले सुतेको छ। राति बत्ती चाहिन्छ, खेल्छ, कुरा गर्न पनि थुतुनो उसले चाहिँ गराउँछ। अहिलेखेर अब मलाई नदेख्ने पनि यसलाई उयो काखे बानी लगाएको छन्, बिचमा काखे बानी नलगाऊ, भुइँमा सुताऊ कि डाँडी बनाइदियो, डाँडी हालिदियो, सलक्क गर भन्छु। अब राउ एक फेर रोयो भने काखा हाल्छ, काखा हालेपछि त काखी पानी लगाएपछि त केटाकेटीको भुइँमा कोही पनि मान्दैन सुत्न, हामी पनि मानिएन होला, हो कि नै?
हजुर,
हामी पनि अब काखा त हुर्केन, हामी त भुइँमा पनि खुरी खेलेर हुर्केका हौँ। त्यस्तै हुर्काएर अहिले यसलाई सम्झिन्छ। अब आमा भइस काखी पानी नलगा, रो भने दुध खुवा, यसो गर भनेर लगाइदिएछु।
कस्तो नाक कस्तो पर्लो पुर्लो पारेछ।
यतिहरू भन्ने त अब केही छैन।
अनि के छ खानेकुराहरू के थियो? चामलहरू छ कि छैन, के छ?
अहिले चामल चाहिँ तपाईँले ल्याइदिएको एक बोरा छ, त्यति हो,
ए, जस खाना त्यस्तो रोकेको केही छैन नि।
त्यही रोकिएको छैन।
यति भएपछि तपाईँलाई जे होस् 4-5 महिनालाई हुन्छ होला सायद,
अब यति भए पनि मलाई अब यसलाई 6 महिनालाई यसलाई पुग्छ।
पुग्छ।
हजुर, खुसी छु।
खुसी हुनुहुन्छ आज त?
हजुर,
आमा कति खुसी हुनुहुन्छ
म पनि चाहिँ एकदम खुसी छु।
है?
एकदम खुसी छु। अब नाति त्यस्तो भयो, राम्रो भएछ नाति, खुसी भएँ।
हजुर
हजुरहरू आउनु हो, राम्रो भयो मलाई पनि।
हजुर।
यति सब सहयोग गर्न त्यही राम्रो, मलाई त अरू केही भन्नु छैन, त्यति हो।
अनि बिस्नी के छ? नमस्ते, सन्चै छौ?
नमस्ते।
अनि छोरा त ठुला भइसकेको छ नि त, कति दिन भयो आज?
16 दिनको
नाम के रे बाबुको?
रामजी।
रामजी। अनि मामाले राखेको नाम त राजन होइन र? राजन है। हेर छोरा ठुला भएछन्।
नाक पोरा पोरा कुरा सुनिएको छ।
अनि जुन उनको केस चाहिँ के भइरहेछ, बाबु पत्ता लाग्ने कुरा चाहिँ अनुसन्धान भइरहेछ होला, छिटो पत्ता लागोस्।
त्यहाँ अब यतापट्टि अनुसन्धान भइराखेको छ, अब छिटै पत्ता लागोस् भनिराखेको छु मैले।
हजुर
अब यहाँ पनि अब भोलि पर्सितिर पनि आउनुहुन्छ कि के हो, अब कता हो के हो, अब जान पर्यो, अब तपाईँले चिन्नु छ कि छैन कि, अब के गर्नु छ भनेर अब भन्नु छ के अरे।
हजुर
म अकेला जाऊँ, अब जाने त यही हो के अरे, म अब बाउ म त जानु भएन।
हजुर
त्यही भएर अब अस्ति फोन गरेको थिएँ, के कसो गर्ने सर, अब
यो टोपी भएन पो
हजुर
यस्तो यस्तो भयो, अब यो के गर्ने, अब त यहाँ छ भनेको।
हो, त्यस्तो टाउको त्यसो
अब हामीले यहाँ खोजिराखेका छौँ, अब अनुसन्धान लाछौँ के अरे, अब नपाए अब हामी सहयोग लिएर हामीले सहयोग गर्छौँ भन्नुहुन्छ के अरे सरहरूले। अझै आउनु छैन, पत्ता सिर्नु लाग्ला, नै पनि नलागे पनि अब तपाईँले जब ऋण खानु रहेछ के अरे, अब हामीले सहयोग गर्छौँ भन्नुहुन्छ।
हजुर हजुर, पत्ता छिटो लाग्ला। हजुर
त्यही हो, फोन पनि गरेको छैन, अस्ति गरेको के कसो गर्ने भनेको थिएँ।
हजुर।
त्यहाँबाट त्यहाँदेखि अब आउनु छैन म।
किरो बोकेको छु।
अनि यो बेलामा तपाईँ हिँड्न पनि पाउनुहुन्न, काममा पनि अब कसैले बोलाउँदैन होला सायद। अब यो बेलामा त लकडाउन घोषणा गरेको छ नेपाल सरकारले, हिँड्ने कुरा पनि भएन।
अब भित्रबाट बाहिर निस्कँदै छैन, अब 1 मिटर पर बसेर अब कुरा गर्ने, अब ऊ पनि गर्ने, अब नमस्कार नगर्ने, टाटा मात्रै गर्ने।
हजुर
अब त्यो पनि भन्ने कुराकानी छन्,
तिनवटा टुप्पी छन् यसको।
छैन, तिनवटा त्यो होइन नि त,
यहीँ पनि भन्छन्, यहीँ केटाहरूले पनि भन्छन्।
हजुर
भरि परेको टोपी त एउटै छ, भरि परेको
त्यही भएर म त अब यहाँबाट अब हामी आएको आज को दिन, आज बिहिबार ठिकै हामी आएको भयो।
हजुर
त्यहाँबाट म त कहीँ पनि गएको छैन, त्यही हो, यहीँ बसेको छु वरिपरि। यही गरेको छु, बाटो बनाउनु पऱ्यो, यहाँ गराउनु पऱ्यो, यसो गाउँपालिकातिर जानु पऱ्यो र अब टिनसिन ल्याउन पऱ्यो भनेर हिजो ए जे जे होला र पिटाइ खाए खाएला भनेर त्यो टङ्का ससिम गएर के भयो, मेरो त पाइने आयो, त्यो त भत्कन लाग्यो, यसो यसो गर्न लाग्यो सर, यसो फोन गरेर अब टिन निकालिदिन पऱ्यो भनेर त्यहाँबाट भनेको।
हजुर
अहिले केटाहरू बटुल लिएर जा, मैले फोन गरिदिन्छु मानिसहरूलाई भनेर भन्नुहुन्थ्यो। भोलि भ्याइन्न निस्कने हो पर्सिलाई, यसो मैले त्यहाँ फोन गर्छु र झिकाउँछु, त्यहीँ घर सर हेरेर त्यहाँदेखि माथि गएर भनेको।
हजुर
अब त्यो गाविसहरू पनि अब केटाहरूले अब ल्याउन सक्दैनन् के हो, अब त्यही कसको गाडी खोजेर त्यही गाडीमा ल्याउँला भने सहयोग पनि अब उनीहरूलाई सहयोग गर्ने बेला मैले उल्टो सहयोग गरिदिनु पर्ला उनीहरूलाई, गाडी किन्यो अब गाडीहरू तेल पाइन्न भन्छन्, यसो यसो गरेर त्यही सहयोग गर्नु एउटा 500 रुपियाँ तेललाई लगाउनुहोस् भनेपछि खुसी हुन्छन्, जान्छन्। त्यही भनेर मैले भोलि बिहान खानासाना खाएर 10 बजीतिर गाउँपालिका जान्छु भनेको छु।
हजुर। हस् हुन्छ, हामी तपाईँलाई सहयोग लिएर आएका थियौँ, अब हामी जान्छौँ अहिले।
हजुर हजुर
हुन्छ, आफ्नो ख्याल गर्नुहोला, बच्चाको ख्याल गर्नुहोला।
हुन्छ, आउँदै गर्नु होला, महिना मार्नु होला।
किन माया मार्नु र, माया मार्दैनौँ।
अब धेरै टाढा भयो भनेर नजिकतिर खुर्दा आउने खुर्दा जाने गर्नु त अब धेरै टाढा भयो, टाढा भए पनि अब छन् नि अब खुर्दा त्यसै आयो उतिखेरै आउँछ।
के केही नि दुख्छ
हजुर
अब उता तलतिर झर्ने बेलामा पनि ए मलाई पनि लानुहोस् त बजारतिर भन्न पनि पाइयो।
त्यसो कपाल नतान्दैन, दुख्छ।
हजुर।